नमस्कार, बिन्युजमा स्वागत छ। म अमृता गाहा। समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य खबरका अंशहरूबाट। बुधबार थप 1081 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि। यो सँगै संक्रमितको संख्या पनि करिब 50,000 नजिक पुग्यो। होटल व्यवसायी मञ्च गुल्मीद्वारा प्रमुख जिल्ला अधिकारीलाई ज्ञापन पत्र। होटल व्यवसायी कुँवरको हत्यारालाई कारबाही गर्न माग। बीपी कोइरालाको 107औं जन्म जयन्ती गुल्मीमा पनि मनाइयो। जनताको लागि काम गर्न नेपाली काङ्ग्रेस गुल्मीका सभापति श्रेष्ठको आग्रह। र पेट्रोलियम पाइपलाइनले वर्ष दिनमा जोगायो 80 करोड, एक वर्षमा 53 करोड 41 लाख लिटर डिजेल आयात।
विशाल अनि तिर्सना, तिमीहरू कता हिँडेको?
कता हिँड्नु नि, जुत्ता चप्पल किन्न भनेर आएको।
यत्रो तमघास घुमिसके, राम्रो जुत्ता चप्पलै पाइँदैन।
हाम्रो गुल्मीको विश्वासिलो, चर्चित र भरपर्दो कार्की रेडिमेड स्टोर छ त।
हामी कहाँ शिखर, रोयल, रकेट, बिएफ, ब्ल्याक हर्स लगायत विभिन्न ब्रान्डका party shoes, sports shoes, school सुजका साथै लेडिज, जेन्ट्स तथा बच्चाका हरेक प्रकारका फेन्सी रेडिमेड कपडाहरू, ब्यागहरू थोक तथा फुटकर मूल्यमा बिक्री गरिन्छ। Proprietor Arjun Karki, phone number 079520636। Karki readymade and shoes centre, Tamghas, Gulmi. एकपटक आएर त हेर्नुहोस्। के तपाईलाई नयाँ नयाँ मोडेलका आकर्षक मोबाइलहरू चाहिएको छ वा अन्य इलेक्ट्रोनिक सामानहरूको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने आउनुहोस् तपाई हाम्रै मजुवा बजारमा रहेको आयुष मोबाइल सेन्टरमा।
हजुर, तीज, दशैं, तिहार जस्ता महान पर्वमा विशेष छुटका साथ बिक्री वितरण भइरहेको जानकारी गराउँदछौँ।
हामी कहाँ विभिन्न कम्पनीका मोडेल सहितका मोबाइल सेट, मोबाइलका charger, earphone, battery, power bank, मोबाइलका cover, radio, mixer, ceiling fan, table fan, multiplug, charger bulb, normal bulb, guarantee bulb, साना तथा ठुला साइजका बुफर, कम्प्युटरका mouse, keyboard, laptop charger, mobile र कम्प्युटर मर्मत सुपथ मूल्यमा गरिन्छ।
सम्पर्क Ayush mobile computer and electronics, Chandrakot 8, Majuwa Bazaar, Gulmi.
मूल्यमा ठगिनु पर्दैन, सस्तो र टिकाउ सामान सबैले लैजाउँ।
समाचार अब विस्तारमा। बुधबार देशभर थप 1081 जना कोरोना संक्रमित थपिएका छन्। यससँगै नेपालमा पनि कोरोना संक्रमितको संख्या 50,000 नजिक पुगेको छ।
देशभरि जम्मा सक्रिय संक्रमितहरूको संख्या 15,025, संस्थागत आइसोलेसनमा रहनुभएका व्यक्तिहरूको संख्या 7,988। प्रदेशअनुसार संस्थागत आइसोलेसनमा रहनुभएका व्यक्तिहरू प्रदेश 1मा 505 जना, प्रदेश 2मा 374, बागमती प्रदेशमा 4,772, गण्डकी प्रदेशमा 733, प्रदेश 5मा 713, कर्णाली प्रदेशमा 275, सुदूरपश्चिम प्रदेशमा 616 जना। र यसैगरी होम आइसोलेसनमा रहनुभएका व्यक्तिहरूको संख्या प्रदेश 1मा 862, प्रदेश 2मा 2500, बागमती प्रदेशमा 2466, गण्डकी प्रदेशमा 100, प्रदेश 5मा 795, कर्णाली प्रदेशमा 84 र सुदूरपश्चिम प्रदेशमा 130 जना गरी जम्मा 7,037 जना हुनुहुन्छ। नेपालमा आजको PCR 11,167 गरी जम्मा 7,79,341 परीक्षण भएको छ। गत 24 घण्टामा नयाँ सङ्क्रमितहरूको सङ्ख्या 1081 रहेको छ। क्वारेन्टिनमा रहनुभएका व्यक्तिहरूको सङ्ख्या 5,480 छ। प्रदेशअनुसार प्रदेश 1मा 984, प्रदेश 2मा 574, बागमती प्रदेशमा 486, गण्डकी प्रदेशमा 594, प्रदेश 5मा 1093, कर्णाली प्रदेशमा 559 र सुदूरपश्चिम प्रदेशमा 1190 जना हुनुहुन्छ। कोभिड-19बाट सङ्क्रमण मुक्त भई गत 24 घण्टामा डिस्चार्ज हुनुहुनेहरूमा जम्मा 918 जना हुनुहुन्छ। आजसम्म डिस्चार्ज हुने जम्मा 33,882, प्रदेश 1बाट 3,113, प्रदेश 2 9,713, बागमती प्रदेश 5,097, गण्डकी प्रदेशबाट 2,038, प्रदेश 5 5,919, कर्णाली प्रदेश 2,410, सुदूरपश्चिम प्रदेशमा 5,592 जना हुनुहुन्छ। कोभिड-19 सङ्क्रमणबाट मुक्त हुने दर 68.8% छ र सङ्क्रमितहरू निको भई फर्किसक्नु भएको छ। उहाँहरूको उपचार तथा हेरचाहमा अहोरात्र खटिनुभएका सम्पूर्ण चिकित्सक, नर्सिङ स्टाफ, अन्य स्वास्थ्यकर्मी तथा सहयोगी शुभेच्छुकहरू सबैलाई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले हार्दिक धन्यवाद दिन चाहन्छ। प्रादेशिक रूपमा क्वारेन्टाइनमा रहेका व्यक्तिहरूको सङ्ख्या पनि हामीले भनिसकेको छौँ। आइसियुमा रहनुभएका व्यक्तिहरूको सङ्ख्या प्रदेश 1मा 5 जना, प्रदेश 2मा 24 जना, बागमती प्रदेशमा 101 जना, गण्डकी प्रदेशमा 5 जना, प्रदेश 5मा 20 जना, कर्णाली प्रदेशमा 6 जना र सुदूरपश्चिम प्रदेशमा 1 जना गरी जम्मा 162 जना। भेन्टिलेटरमा उपचाररत सङ्ख्या प्रदेशअनुसार बागमती प्रदेशमा 21 जना, प्रदेश 5मा 1 जना गरी जम्मा 22 जना हुनुहुन्छ। 500 भन्दा बढी सक्रिय सङ्क्रमितहरू रहेको जिल्ला मोरङ, सुनसरी, सर्लाही, काठमाडौँ, चितवन, भक्तपुर, ललितपुर र रूपन्देही गरी 8 जिल्ला छन्। शून्य सङ्क्रमित भएका जिल्लाहरूमा मनाङ, मुस्ताङ, डोल्पा, मुगु र हुम्ला रहेका छन्।
गुल्मीका एक वडाध्यक्षले आफ्नै घरमा 10 बेड क्षमताको आइसोलेसन बेड निर्माण गरी 3 महिनासम्म निशुल्क रूपमा भारत तथा तेस्रो मुलुकबाट आउनेलाई राख्नु भएको छ। वडाभित्र रहेको आइसोलेसन बेड भरिएको र अन्यन्त्र राख्नको लागि विवाद उत्पन्न भएपछि छत्रकोट गाउँपालिका वडा नम्बर 4 का वडाध्यक्ष डिलाराम नेउपानेले आफ्नै घरमा आइसोलेसन बेड निर्माण गरी सेवा दिनुभएको हो। हेरौँ एक कुराकानी।
यो हाम्रो यही गाउँपालिकाभित्रकै
हजुर
10 बेडको गाउँपालिकाले हो तोकेको, यही गाउँपालिकाभित्रकै हो।
हजुर
अहिले त 3 महिनालाई मैले निःशुल्क दिएको
हजुर। त्यसो भए 10 जनालाई चाहिँ तपाईँले लिएर आफ्नै घरमा आइसोलेसन बनाएर राख्नु भएको छ।
राखेको, अहिले त खाली भयो।
हजुर
अहिले खाली भयो। जेठ, असार र साउन 3 महिना, 3 महिना
हजुर। 3 महिना चाहिँ तपाईँले आफ्नै घरमा राख्नुभयो। खर्च चाहिँ तपाईँ आफै गर्नुभयो अथवा वडाको तर्फबाट गर्नुभयो कि गाउँपालिकाको तर्फबाट गर्नुभयो तपाईँ?
हो आफ्नै घरमा। मेरो आफ्नो तर्फबाट गाउँपालिकाले भवन माग्ने कुरा भयो।
हजुर
गाउँपालिकाले भवन मागेर कोही पनि उपलब्ध हुन सकेन।
हजुर
उपलब्ध हुन नसकेपछि मैले मेरो आफ्नै निर्माणाधीन थियो, स्टोर राज स्टोर भन्ने पेट्रोल पम्प बन्दै थियो, निर्माण हुँदै थियो, त्यही घरमै राखेको
हजुर। त्यति बेला त अब बाहिरबाट आएका मान्छेहरूलाई समाजमा पनि अब यिनीहरूले त कोरोनै लिएर आए कि जस्तो तरिकाले हेर्ने अब एक प्रकारको दृष्टिकोण पनि थियो।
हो।
तपाईँलाई के लाग्यो, अप्ठ्यारो हुँदो रहेछ त्यसरी काम गर्न अथवा अनुभव के छ तपाईँको?
मेरो अनुभवमा त्यति बेला मैले त्यहाँ घरमा घर दिँदा हामीले त्यति बेला विद्यालयमा राख्ने भन्यौँ।
हजुर।
विद्यालयमा राख्ने भनेको ठुलो विवाद आयो।
उहुँ,
विवाद आइसकेपछि त्यसपछि अब ठिकै छ, त्यस्तो भयो भने मेरो घरमा पनि राख्न सकिन्छ भन्ने हिसाबले घरमा राख्ने काम गरियो।
उहुँ,
अनि 3 महिनासम्म जेठ असार साउन मसान्तसम्म अनि 3 महिना त्यहाँ राखियो।
उहुँ,
राख्दाखेरि त्यो घर वरिपरिको मान्छेहरूले अलिकति विवाद जस्तो, सामान्य विवाद जस्तो गर्नुभएको थियो। त्यसपछि मैले उहाँहरूलाई बुझाइ गरेर तपाईँको भोलि छोरा पनि यस्तो आउन सक्नुहुन्छ, छोरा आउन सक्नुहुन्छ, तपाईँको श्रीमान आउन सक्नुहुन्छ, तपाईँको आफ्नो नातेदार आउन सक्नुहुन्छ। त्यसो भए तपाईँले विवाद नगर्नुहोस्, समस्या केही आउन, समस्या केही आयो भने हामी त्यसको समाधान गर्न लागि पर्नेछौँ भन्ने हिसाबले सम्झाउने बुझाउने गरियो उहाँहरूलाई। सम्झाउने बुझाउने गरिसकेपछि उहाँहरूले पनि सम्झिनु भयो। पछि आएर फेरि उहाँहरूकै छोरा वरिपरिकै त्यो घरवालाहरूका छोराहरू पनि विदेशबाट आउनुभयो। आइसकेपछि उहाँहरूलाई राख्न पर्ने कन्डिसन हुँदाखेरि उहाँहरूले हामीले त्यति बेला विरोध गरेको गलत गरेका रहेछौँ, अहिले हामीले हामीलाई राम्रो लाग्यो, खुसी लाग्यो भन्ने कुरा गर्नुभयो उहाँहरूले पनि। त्यस्तो खालको कुरा थियो।
पछिल्लो क्रममा तपाईँको वडाभित्र आइसोलेसनमा बस्नुपर्ने कोही व्यक्ति हुनुहुन्छ अथवा हुनुहुन्न?
अहिले हुनुहुन्न, अहिले तत्कालमा हुनुहुन्न। अनि अहिले पनि त्यस्तो कन्डिसन आयो भने फेरि पनि त्यहाँ लगेर राख्न सकिने हिसाबले बेडहरूको व्यवस्था छ, अहिले खाली छ त्यस्तो छ।
भने पछाडि वडाभित्र ठाउँ अभावले गर्दा तपाईँले यसो गर्नुभएको, आफ्नो घरमा लगेर राख्नु भएको हो त?
ठाउँको अभाव भन्नु त्यति बेला विद्यालयहरूमा हामीले राख्ने काम सबै विद्यालयहरू प्याक भइसकेका थिए।
हजुर।
सबै विद्यालयहरू प्याक भएको अवस्थामा आइसोलेसनमा राख्ने बिरामीहरूलाई के गर्ने त भन्ने कुरा भयो। अब त्यो तत्कालीन त्यति बेलाको अवस्थामा कहीँ पनि भवन हामीलाई उपलब्ध हुन सकेन। भवन उपलब्ध हुन नसकेको अवस्थामा ठिकै छ, म आफूले मैले उपलब्ध गराउँछु भन्ने हिसाबले पेस गरेँ गाउँपालिकामा। अनि त्यसपछि पछि आएर भाडाको कुरा के गर्ने कसो गर्ने भन्दै हुनुहुन्थ्यो। भाडा मैले लिन्न, मैले अब समस्या समाधान गर्ने कुरा पनि हो, अब आफ्नै छोरा भतिजा पर्न सक्छन्, भोलि समस्या आउन सक्छ भन्ने हिसाबले मैले आफूले निःशुल्क रूपमा उपलब्ध गराएको।
जे होस् 3 महिनासम्म तपाईँले सबै खर्च बिहोर्नु भयो, उहाँहरूलाई त्यहाँ राखेर त्यो राख्ने ठाउँको भाडा पनि लिनु भएन।
अनि खर्च भनेको अरू खाने बस्ने खर्च गाउँपालिकाले गर्ने काम भयो।
ए हजुर
मैले घरमा गर्न पर्ने जस्तै घर निःशुल्क उपलब्ध गराएँ मैले,
हजुर, भने पछाडि 3 महिनाको लागि भाडा नलिकन निःशुल्क रूपमा उहाँहरूलाई राख्नुभयो।
हो, भाडा नलिकन निःशुल्क रूपमा उपलब्ध गराएँ हो।
हो, अन्त्यमा के भन्न चाहनुहुन्छ तपाईँका समग्र वडावासीहरूलाई? यति बेला कोरोना पछिल्लो क्रममा फेरि बढ्दो क्रममा छ, गुल्मीमा पनि समुदाय स्तरमा कोरोना देखिसकेको अवस्था छ, आफ्नो वडावासीहरूलाई के सन्देश दिनुहुन्छ?
मेरो वडावासीहरू लगायत सम्पूर्ण हाम्रो मेरो छत्रकोट गाउँपालिकाका सम्पूर्ण जनताहरूलाई त्यस्तो समस्या आइपऱ्यो भने तत्काल उहाँहरूले तपाईँहरूले खबर गर्नुहोस्। त्यसका लागि हामी जति बेला सुकै पनि तपाईँहरूको समस्या पऱ्यो भने समाधान गर्न हामी लागि पर्नेछौँ र तपाईँहरूलाई समस्या पर्न दिने छैनौँ। हाम्रो बलबुताले भ्याएसम्म जति पनि हामीले गर्न सक्ने कामलाई हामी पछाडि हट्ने छैनौँ र तपाईँहरू कति पनि चिन्तित नहुनुहोस् र निराश नहुनुहोस् र आफू बाँचेसम्म अरूलाई पनि बचाउने कोसिस गर्नुहोस् भन्न चाहन्छु मैले।
होटल व्यवसायी मञ्च गुल्मीले बुधबार प्रमुख जिल्ला अधिकारी भरत कुमार शर्मालाई ज्ञापन पत्र बुझाएको छ।
इस्मा गाउँपालिका वडा नम्बर 2 हस्तीचौर घर भई वडा नम्बर 1 को छिनुवामा होटल व्यवसाय सञ्चालन गर्दै आएका 23 वर्षीय मोतीबहादुर कुँवरको हत्यारालाई तत्काल कानुनी दायरामा लिएर कारबाही गर्न माग गर्दै होटल व्यवसाय मञ्च गुल्मीले ज्ञापन पत्र बुझाएको हो। ज्ञापन पत्र हस्तान्तरणका अवसरमा होटल व्यवसायी मञ्च गुल्मीका अध्यक्ष भेषराज कणेलले कोरोनाले आक्रान्त बनाइरहेको बेला होटल व्यवसायीको हत्या हुनुले जिल्लाका सम्पूर्ण होटल व्यवसायी आतंकित र त्रसित भएको बताउनुभयो। साथै उहाँले अविलम्ब अनुसन्धान गरी हत्यारा पत्ता लगाई कानुन बमोजिम कारबाही गर्न माग गर्दै सम्पूर्ण व्यवसायीहरूको सुरक्षाको प्रत्याभूति गर्न ध्यानाकर्षण गराउनु भएको छ।
यस घटनाले गुल्मीका सम्पूर्ण होटल व्यवसायीहरू आतङ्कित र त्रसित भएका छन्। यस घटनाको अविलम्ब अनुसन्धान गरी हत्यारा पत्ता लगाई कानुन बमोजिम कारबाही गर्न र सम्पूर्ण व्यवसायीहरूको सुरक्षाको प्रत्याभूति गर्न ध्यानाकर्षण गराउँदै हार्दिक अनुरोध गर्दछौँ।
ज्ञापन पत्र ग्रहण गर्दै प्रमुख जिल्ला अधिकारी शर्माले त्यस घटनाप्रति गम्भीर ध्यानाकर्षण भएको बताउनु भएको छ। प्रमुख जिल्ला अधिकारी शर्माले घटनाको छिटोभन्दा छिटो कुनै कसर बाँकी नराखी अनुसन्धानका लागि नेपाल प्रहरीलाई निर्देशन दिइसकेको बताउनुभयो।
जुन एउटा दुखद घटना चाहिँ घट्यो, त्यो घटनाप्रति हामी चाहिँ गम्भीर हाम्रो ध्यानाकर्षण भएको छ र यो एउटा दुखद घटनाप्रति हामी यसलाई छिटोभन्दा छिटो कुनै कसर बाँकी नराखिकन नेपाल प्रहरीलाई यो अनुसन्धानको लागि हामीले भनिसकेका छौँ र नेपाल प्रहरी पनि यसमा लागिसकेको छ। अब अनुसन्धान चाहिँ गहिरो ढङ्गबाट गरेर चाँडोभन्दा चाँडो अपराधीलाई पत्ता लगाउने र उसलाई चाहिँ उनीहरूलाई कानुनी कारबाहीमा ल्याउने भन्ने मैले निर्देशन दिइसकेको छु।
व्यवसायीहरूको सुरक्षाका लागि आगामी दिनमा प्रशासनले गम्भीरतापूर्वक हेर्ने बताउँदै यसका लागि सुरक्षा निकायहरूलाई परिचालन गरिने बताउनुभयो।
भदौ 24 गते नेपाली कांग्रेसका संस्थापक नेता बीपी कोइरालाको 107औं जन्म जयन्ती गुल्मीमा पनि मनाइएको छ।
नेपाल तरुण दल जिल्ला कार्यसमिति गुल्मीको आयोजनामा संस्थापक नेता कोइरालाको जन्म जयन्ती मनाइएको हो। यसपटक कोभिड महामारीको जोखिम रोकथामलाई मध्यनजर गर्दै भौतिक सभा बिनै जन्म जयन्ती मनाइएको हो। 2046को खुल्ला राजनीतिक व्यवस्था पछाडि पहिलो पटक काङ्ग्रेसले बीपीको जन्म जयन्ती यसरी मनाउन लागेको हो। महामारीका कारण भौतिक सभा समारोहको सम्भावना छैन, त्यसैले थोरै व्यक्ति सामाजिक दूरी कायम गरेर बीपीको जन्म जयन्ती मनाएको नेपाली काङ्ग्रेस गुल्मीका सभापति भुवन प्रसाद श्रेष्ठले बताउनुभयो। उहाँले सबै नेता तथा कार्यकर्ताले जनताको भावना र इच्छालाई आत्मसात गरेर काम गर्न आग्रह गर्नुभएको छ। त्यस्तै नेपाली काङ्ग्रेस गुल्मीका सचिव खिलदुज पन्थीले नेपाली काङ्ग्रेस बीपीको विचारमा हिँड्न सकेको छ कि छैन भनेर धेरै व्यक्तिले आकलन गरेको बताउनुभयो। नेपाली काङ्ग्रेस नेता र कार्यकर्तालाई बीपीको विचारलाई आकलन गरी स्वतन्त्र राजनीति र आर्थिक समानतामा लाग्न उहाँले आग्रह गर्नुभएको छ। आज बीपी कोइरालाले कल्पना गरेको समाज बन्न सकेको छैन, गरिबले न्याय पाउन सकेका छैनन्, गरिबले पढ्न पाउन सकेका छैनन्। त्यसकारण बीपीले देखाएको बाटो नभुल्न सबै नेता तथा कार्यकर्ताहरूलाई उहाँले आग्रह गर्नुभएको छ।
समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः उपस्थित हुने नै छौँ। ओहो मित्र,
आज त पैसाको बाहरै बाहर छ त।
होइन, बाइक किन्ने भनेको पैसा नै पुगेन यार।
नयाँ होइन,
तर नयाँ भन्दा कम पनि छैन।
आउनुहोस् अब तपाईँले खोजेकै रेटमा नयाँ तथा पुराना मोटरसाइकल खरिद बिक्रीको लागि रेसुङ्गा रिकन्डिसन हाउसमा।
विभिन्न कम्पनीका मोटरसाइकल खरिद बिक्रीका लागि हामीलाई सम्झनुहोस्।
सम्पर्कका लागि रेसुङ्गा रिकन्डिसन, तमघास, गुल्मी।
फोन नम्बर 9867179976।
र 9847266136।
एक पटक चलाएर त हेर्नुहोस्।
Evergreen Party Palace and Restaurant.
हामी कहाँ एसी रुम तथा नन एसी रुम, 24 घण्टा तातो चिसो पानीको व्यवस्था, शान्त रमणीय वातावरणमा 24 घण्टा गाडी रिजर्भको पनि व्यवस्था छ। Our services.
We are open for birthday party, wedding party, seminar reservation, all kinds of fast foods and home delivery also available.
Contact number 079520864. Proprietor Jabindra Basnet 9857064004. Prakash Basnet 9841972733।
Evergreen Party Palace and Restaurant, Resunga नगरपालिका 1, हस्पिटल लाइन, गुल्मी, जिल्ला कारागारको ठिक माथिपट्टि।
21औं शताब्दीमा दुनियाँ धेरै कुरामा फड्को मारेको छ। विज्ञानको प्रगतिले संसारलाई एक मुठीमा सीमित गरिदिएको छ। मानिसहरू आधुनिक जीवनशैलीमा ढल्दै गइरहेका छन्। आफ्नो आर्थिक क्षमता अनुसारको सुख सुविधासहित जीवन जिउन सक्ने भएका छौँ। तर आधुनिकताको नाममा ज्येष्ठ नागरिकप्रतिको क्रूर व्यवहार डरलाग्दो रूपमा देखा परिरहेको छ। यदि तपाईँको जीवनकालमा आमा बुबा वृद्ध आश्रमको शरण लिन बाध्य छन् भने तपाईँको जीवनको कुनै अर्थ हुँदैन। कुनै समयका जाँगरिला युवा आज हाम्रो माझ वृद्ध वृद्धाको उमेरमा पुगेका छन्। आउने समयले हामीलाई पनि वृद्ध वृद्धा बनाइदिनेछ। त्यसैले ज्येष्ठ नागरिकप्रति भावनात्मक र आत्मीय व्यवहार गर्न नितान्त आवश्यक छ। हरेक विषयवस्तुलाई समेटेर वृद्ध वृद्धाको जीवनका उतार चढावको लागि बी टेलिभिजन प्रस्तुत गर्दछ कार्यक्रम पुरानो पुस्ता, एक भिन्न टेलिभिजन कार्यक्रम। नेपाल विकासशील देश हो। यहाँ हरेक दिन विकास निर्माणका काम भइरहेका छन्। राम्रो विकास दिगो र गुणस्तरीय विकास तपाईँ, हाम्रो र सन्ततिको उज्जवल भविष्यको सुरुवात हो।
तीव्र गतिमा भइरहेको विकासको हरेक गतिविधिमा तपाई हाम्रो नजर जानै पर्दछ। तपाई हामीले तिरेको करको सही सदुपयोग हुनै पर्दछ।
त्यसैले निर्माण क्षेत्रमा के भइरहेको छ, के कस्ता समस्याहरू छन् र के गर्दा उचित हुन्छ, अब हाम्रो सरोकारको विषय बनेको छ। त्यसैले हामीले लिएर आएका छौँ जनसरोकारको कार्यक्रम।
विश्रामपछि पुनः स्वागत छ। अब लागौं बाँकी समाचारतर्फ। गुल्मीको इस्मा गाउँपालिकाका पहिरो पीडित परिवारहरूले स्थायी आवासको लागि माग गरेका छन्।
गत असार 6 गते र 18 गते जिल्लाको इस्मा गाउँपालिका वडा नम्बर 1, 2, 4 र 6 का विभिन्न ठाउँहरूमा ठूलो पहिरो गयो। पहिरोमा पुरिएर वडा नम्बर 1 स्थित मल्दी र ढाडपाटोमा एक एकजना गरी दुईजनाको ज्यान गयो। गाउँपालिकामा झन्डै 150 घरमा क्षति गर्यो, जसमध्ये विस्थापित परिवारले स्थायी आवासको माग गरेका छन्। गाउँपालिकाको वडा नम्बर 1 हस्तीचौरका तेजबहादुर कुँवरले आफूहरू अहिले टहरा बनाएर अस्थायी आवासमा बसेको भन्दै स्थायी आवासको व्यवस्था मिलाइदिन आग्रह गर्नुभयो। घर बनाउँदा आफूहरूले श्रमदान गर्ने तर लाग्ने लागत सरकारले उपलब्ध गराइदिन उहाँले आग्रह गर्नुभयो। गाउँपालिकाको वडा नम्बर 4 दोहोलीका मानबहादुर घरती असार 6 गतेको पहिरोले विस्थापित हुनुभयो। घर नजिकै निर्माण गरिएको मोटर बाटोले गर्दा उहाँको घर गोठ खेती गर्ने बारीमा क्षति पुर्यायो। घरगोठमा बस्नै नसक्ने भएपछि उहाँको 9 जनाको परिवार मुसिकोट नगरपालिका वडा नम्बर 1 फुर्से पोखरामा अस्थायी आवास बनाएर बसेको छ। पानी र पहिरो रोकिए पनि पुरानो ठाउँ बस्न लायक छैन, जसले गर्दा उहाँलाई स्थायी आवासको आवश्यकता परेको छ। असार 18 गते परेको अविरल वर्षासँगै आएको बाढीले स्थानीय भगवती घरतीको घर पूर्ण रूपमा क्षति गर्यो। घरमा बस्नै नसक्ने भएपछि आफू र दुई छोरा स्थानीय जनशक्ति प्राथमिक विद्यालयमा बसाई सर्नुभयो। श्रीमान रोजगारीको सिलसिलामा भारतमा रहनु भएको छ। यता आफूहरूलाई पनि विद्यालयमा बस्न अप्ठ्यारो भइरहेको घरती बताउनुहुन्छ। अर्का स्थानीय शिवलाल खासु मगरले पनि इस्माका विभिन्न ठाउँका बस्ती नै विस्थापित भएकाले सकेसम्म छिटो स्थायी आवासको व्यवस्था मिलाइदिन आग्रह गर्नुभयो। आफूहरूको घर पनि पहिरोले बस्न लायक नभएकाले सबैलाई उचित आवासको व्यवस्था गरिदिन सरकारसँग माग गर्नुभयो। अहिले स्थानीय प्रदेश र केन्द्र गरी तीन तहको सरकार रहेकाले पनि आफूहरूको माग सकेसम्म छिटो पूरा हुनेमा आफू विश्वस्त रहेको उहाँले बताउनुभयो। मगरको परिवार अहिले छिमेकीको घरमा बस्दै आएको छ। छिमेकीले पनि घर बिग्रियो भनेर तनाव दिएकाले आफू सकेसम्म छिटो स्थायी आवासमा बस्न चाहेको उहाँले बताउनुभयो।
नेपाल भारत पहिलो पेट्रोलियम पाइपलाइन सञ्चालनको एक वर्ष पूरा भएको छ।
भारतको मोतिहारीदेखि नेपालको अमलेखगञ्जसम्म 69.2 किलोमिटर लामो पाइपलाइनबाट एक वर्षमा 53 करोड 41 लाख लिटर डिजेल आयात भएको निगमले जनाएको छ। उक्त परिणामको डिजेल आयात गर्दा यसअघि हुने ढुवानी तथा तापक्रम नोक्सानी बापतको झन्डै 1 अर्ब रुपियाँ जोगिएको नेपाल आयल निगमले जनाएको छ। प्रति घण्टा 2 लाख लिटर डिजेल आयात गर्न सकिने पाइपलाइनको नेपाल र भारतका प्रधानमन्त्रीले गत वर्ष भदौ 24 गते संयुक्त भर्चुअल उद्घाटन गर्नुभएको थियो। एक वर्षमा 2,67,000 ट्याङ्कर बराबरको डिजेल पाइपलाइनबाट भित्रिएको निगमको अमलेखगञ्ज डिपोले जनाएको छ। एक वर्षमा 53 करोड 41 लाख लिटर डिजेल आयात भएको डिपो प्रमुख इन्जिनियर भरत रेग्मीले बताउनुभयो। भारतको बरौनीदेखि नेपालको अमलेखगञ्जसम्म प्रति लिटर ट्याङ्कर ढुवानीमा 1 रुपियाँ 50 पैसा खर्च हुने गरेकोमा पाइपलाइनपछि यो खर्च जोगिएको निगमको केन्द्रीय कार्यालयले जनाएको छ। एक वर्षमा 53 करोड 41 लाख लिटर इन्धन आयात हुँदा करिब 80 करोड 26 लाख रुपियाँ ढुवानीमा तथा करिब 15 लाख रुपियाँ तापक्रम नोक्सानी बापत जोगिएको निगमको दाबी रहेको छ। बरौनी र अमलेखगञ्जको तापक्रममा 3 डिग्रीको फरक रहेको र यसको नोक्सानी एउटा ट्याङ्करमा 45 लिटर बराबर हुने गर्दथ्यो। यसका अलावा इन्धन चोरीका घटना नहुँदा थप फाइदा भएको निगमले जनाएको छ। कोभिड-19का कारण इन्धन खपत नहुँदा पाइपलाइन पूर्ण रूपमा सञ्चालनमा आउन नसकेको निगमले जनाएको छ। हाल हप्तामा 3 दिन मात्रै सञ्चालनमा आइरहेको पाइपलाइनबाट वार्षिक 1.5 अर्ब जोगिने अनुमान निगमले गरेको थियो।
हामी समाचारको अन्त्यमा छौँ, तर बिदा हुनु पूर्व यस प्रसारणका मुख्य समाचार पुनः एकपटक। बुधबार थप 1081 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि। यो सँगै संक्रमितको संख्या पनि करिब 50,000 नजिक पुग्यो। होटल व्यवसाय मञ्च गुल्मीद्वारा प्रमुख जिल्ला अधिकारीलाई ज्ञापन पत्र। होटल व्यवसायी कुँवरको हत्यारालाई कारबाही गर्न माग। बीपी कोइरालाको 107औं जन्म जयन्ती गुल्मीमा पनि मनाइयो। जनताको लागि काम गर्न नेपाली काङ्ग्रेस गुल्मीका सभापति श्रेष्ठको आग्रह। र पेट्रोलियम पाइपलाइनले वर्ष दिनमा जोगायो 80 करोड, एक वर्षमा 53 करोड 41 लाख लिटर डिजेल आयात। अहिलेलाई बिन्युज यति नै। हेर्दै गर्नुहोला बीटीभी एचडी। हवस् त नमस्ते।